बेलायत पठाउने भन्दै विभिन्न व्यक्तिबाट 11 करोड ठगी गरेको आरोपमा दुईजना पक्राउ। एमालेका नेता कार्यकर्तालाई भेट्न पार्टीबाट अनुमति लिन नपर्ने पूर्व राष्ट्रपति भण्डारीको भनाई, गुट बनाउन नखोजेको दावी। अमेरिका र चीन बीचको बढ्दो व्यापार युद्ध समाधानका लागि बेलायतमा वार्ता हुँदै वार्तामा दुवै पक्षले आफ्नो अडानलाई खुकुलो बनाउने अपेक्षा। र नेपालले एसिया कप फुटबल छनौटको आफ्नो तेस्रो खेलमा आज लाओसको सामना गर्दै प्रतिद्वन्दीमाथि प्रभुत्व कायम राख्ने अवसर। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
वैदेशिक रोजगारीका लागि बेलायत पठाउने भन्दै विभिन्न व्यक्तिबाट 11 करोड रुपैयाँ ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। प्रहरीले मोरङको रतुवामाई नगरपालिका 10 घर भएका 44 वर्षीय लक्ष्मण पराजुली र धनुषाको सबेला नगरपालिका 12 का 47 वर्षीय अरुण राज शर्मालाई पक्राउ गरेको हो। दुवैजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको प्रहरीले जनाएको छ। अपराध अनुसन्धान कार्यालयका प्रवक्ता काजी कुमार आचार्यका अनुसार आफूहरू ठगी भएको भन्दै 38 जना पीडितले प्रहरीमा सम्पर्क गरेका थिए।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यकर्तासँग भेटघाट गर्न एमालेसँग अनुमति लिइरहनु नपर्ने बताउनु भएको छ। आज विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै उहाँले कार्यकर्तासँग भेट्न एमालेको इजाजत लिइरहनु नपर्ने बताउनु भएको हो। अर्को प्रसंगमा एमाले भित्र आफूले गुटगट राजनीति थालेको आरोपबारे प्रतिक्रिया दिँदै भण्डारीले आफू कहिले गुट बनाउने मान्छे नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिनअघि पार्टीमा गुटबन्दी नगर्न चेतावनी दिनुभएको थियो। कोशी प्रदेशको केही जिल्लाको भ्रमण गरेर भण्डारी काठमाडौँ फर्किँदै हुनुहुन्छ।
पछिल्लो केही दिन यता लगातार तापक्रम वृद्धि हुँदा विभिन्न जिल्लामा जनजीवन प्रभावित बन्दै गएको छ। तराईका जिल्लामा अधिकतम तापक्रम 41 डिग्री सेल्सियससम्म पुगेपछि बालबालिका, वृद्ध वृद्धा बिरामी समस्यामा पर्न थालेका हुन्। विराटनगर र जनकपुरमा 38, भैरहवा र धनगढीमा अधिकतम तापक्रम आज 41 डिग्री सेल्सियससम्म पुग्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। मुलुकमा पश्चिमी र स्थानीय वायुसँगै कोशी प्रदेशका अधिकांश स्थानमा मनसुनी वायुको प्रभाव भए पनि तराईका भूभागमा भने तापक्रम निरन्तर बढिरहेको हो। यद्यपि केही दिनमै मनसुनी वायु देशभर सक्रिय हुने देखिएकाले वर्षाको सम्भावना उच्च रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। झाका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका उच्च पहाडी भूभागमा तथा सुदूरपश्चिम प्रदेशको तराई भेगका केही स्थानमा आज बिहान हल्कादेखि मध्यम वर्षा भएको छ। यस्तै काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिए पनि बागमती प्रदेशका उच्च पहाडी भूभागमा केही स्थानमा वर्षाको सम्भावना छ। हल्कादेखि मध्यमको वर्षाले तापक्रम घट्ने महाशाखाको अनुमान छ।
अत्यधिक गर्मीले जनजीवन कष्टकर हुँदै गएपछि कपिलवस्तुको बाणगंगा र बुद्धभूमि नगरपालिकाले 4 दिन विद्यालय बिदा दिएका छन्। बढ्दो गर्मीले बालबालिकाको स्वास्थ्य तथा पठन पाठनमा प्रतिकूल असर गरिरहेकाले दुवै नगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका सबै शैक्षिक संस्थालाई 4 दिनका लागि बिदा दिने निर्णय गरेको हो। जेठ 27 देखि 30 गते शुक्रबारसम्म विद्यालय बन्द गरिएको छ। बाणगंगा नगरपालिका शिक्षा समितिको सोमबार बसेको बैठकले सो निर्णय गरेको हो। अहिले दिइएको विदा बर्खे विदाबाट कटा हुने गरी दिइएको बाणगंगा नगरपालिकाका शिक्षा अधिकृत खेमबहादुर जीसीले बताउनुभयो। अत्यधिक गर्मी बढेपछि कञ्चनपुरको बेलौरी नगरपालिकाका सामुदायिक तथा संस्थागत सबै विद्यालयको पठन पाठन प्रभावित बनेको छ। गर्मीले विद्यार्थी तथा शिक्षक र कर्मचारीको स्वास्थ्यमा असर पर्न सक्ने भन्दै विद्यालय 2 दिनका लागि बन्द गरिएको नगर प्रमुख पोतीलाल चौधरीले जानकारी दिनुभयो।
डेंगी संक्रमणको अनुपात यो वर्ष केही कम देखिएको छ। गत वर्षको तुलनामा यो समयमा मुलुकभर डेंगी संक्रमण हुनेको संख्या करिब 56% घटेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गत वर्षको जुलाई पहिलो सातासम्म 2842 जनामा संक्रमण पुष्टि भएको थियो। यो वर्ष भने हालसम्म 1255 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। सामान्यतया अङ्ग्रेजी महिनाको जनवरीदेखि डेंगी संक्रमणको तथ्याङ्क महाशाखाले राख्दै आएको छ। नेपालमा 2-3 वर्षको अन्तरालमा डेंगी संक्रमणले महामारीको रूप लिँदै आएको छ। यसअघि सन् 2022, 19 र 16मा डेंगी संक्रमणले महामारीको रूप लिएको थियो।
यसै सन्दर्भमा हामीले डेंगी संक्रमणको जोखिम कम हुँदै गएको हो भनेर महाशाखा अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहाललाई सोधेका छौँ।
तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने त गत वर्षको यही समयमा देखिएको बिरामीको तथ्याङ्क र अहिले देखिएको बिरामीको तथ्याङ्कमा कम भएको चाहिँ देखिन्छ। तर पनि अब मौसम परिवर्तन छ अथवा अहिले मनसुनको भर्खर सुरुवात भएको छ, मौसम विज्ञान विभागले यो वर्ष अलि धेरै पानी पर्छ भनेर पनि भनिरहेको अवस्था छ। यही हिसाबमा जोखिमको हिसाबमा कम भयो, तथ्याङ्कले कम देखायो भनेर हामी खुसी त्यति धेरै हुनुपर्ने अवस्था त देखिँदैन। तर हाम्रो निगरानी जोखिममा रहने अवस्था चाहिँ आउँछ र गत वर्षहरूमा पनि धेरै केसहरू बढ्ने भनेको यो भदौ र असोज महिनामा चाहिँ देखिन्छ। त्यो हिसाबले अब यो हामी अहिले जेठ महिनाको अन्तिम अवस्थामा छौँ र फेरि हाम्रो निगरानी कम भयो भने, हामीले सावधानी र सचेतना अपनाएनौँ भने जति बेला पनि डेङ्गी यो 4 महिना पिरियडमा चाहिँ बढ्न सक्ने अनुमान चाहिँ छ।
तर अहिलेसम्मको अवस्थामा पनि अझ घट्दो क्रममा छ। गत महिनाभन्दा पनि यो सङ्क्रमण यो महिनामा घट्दो क्रममा भएको हुनाले हामीले अब घट्दैछ भनेर बुझ्न सक्छौँ अथवा जुनसुकै बेला जे पनि हुनसक्छ, सावधानी अपनाउनु पर्छ भनेर बस्नुपर्ने अवस्था हो।
होइन, सावधानी त हामीले यो हामी लगातार भनिरहेका छौँ। हामी कम्तीमा पनि 4 महिना निरन्तर रूपमा हामीले सावधानी अपनाएनौँ भने डेङ्गीका बिरामीहरू जति बेला पनि बढी देखिन सक्ने अवस्था छ। किनभने डेङ्गी सार्ने लामखुट्टेको वृद्धि र विकास त्यति बेला बढी मात्रामा रहन्छ जति बेला चाहिँ पानीहरू सञ्चय भएको हुन्छ, अनावश्यक रूपमा सञ्चय भएको हुन्छ। त्यो अवस्थाले गर्दा अब अहिले विगत 3-4 वर्ष यता प्रत्येक वर्ष डेङ्गी पनि बिरामीहरू देखिरहेको अवस्था, नागरिक तहमा पनि एउटा लेभलको सूचना सम्प्रेषण भएको अवस्था, जोखिम सञ्चार पनि लगातार भइरहेको हुनाले एक हिसाबमा त्यसको सावधानी चाहिँ आम नागरिक तहसम्म केही पुगेको पनि छ। त्यसले पनि त्यसको क्युमुलेटिभ इफेक्ट पनि पर्ला। तर यो भन्दैमा तथ्याङ्क थोरै छन् भन्दैमा हामीले सावधानी अपनाएनौँ भने जति बेला पनि, किनभने भदौ र असोज महिना चाहिँ असाध्यै धेरै डेङ्गी चाहिँ बढेको देखिन्छ। विगत 3-4 वर्ष यताको तथ्याङ्क हेर्दा असार महिनादेखि बिस्तारै बढ्न सुरु हुँदै गएर कार्तिकसम्ममा चाहिँ यो ग्राफ माथिसम्म पुग्छ। त्यस हिसाबले हाम्रो अनुरोध के छ भने निगरानी हुनुपर्ने कुरा, सावधानी अपनाउने पर्ने कुरा चाहिँ लगातार हामी यो 4 महिनासम्म अपनाएनौँ भने जति बेला पनि हामीलाई धोका हुन्छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संघीय अस्पतालमा 2000 बढी जनशक्ति थप्ने तयारी गरेको छ। मन्त्रालयको प्रशासन सहसचिव ऋषि आचार्यको नेतृत्वमा गठित आन्तरिक कार्यदलले बुझाएको संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनपछि जनशक्ति थप्ने बाटो खुलेको हो। सो कार्यदलले 2102 जनशक्ति थप गर्न सकिने गरी संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई बुझाएको छ। बिरामीको चाप अनुसार लामो समयदेखि थप हुन नसकेको जनशक्तिको संख्या बढाउन मन्त्री पौडेलले अर्थ मन्त्रालयसँगको सहमतिमा प्रक्रिया अघि बढाउनु भएको थियो। प्रतिवेदनमा अस्पताल तहमा थप गर्न सकिने प्राविधिक जनशक्तिको संख्या अधिक छ। 5 वर्षसम्म हरेक वर्ष सर्वेक्षण गर्ने गरी तयार पारिएको संगठन संरचनामा देशको सबैभन्दा ठूलो वीर अस्पतालमा 777 जनशक्ति थपिने उल्लेख छ। ट्रमा सेन्टरमा 90, कान्तिबाल अस्पतालमा 78, परोपकार तथा प्रसुति अस्पतालमा 1073 र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 3017 स्वास्थ्य जनशक्ति थप्ने गरी प्रतिवेदन तयार पारिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र चीनबीचको बढ्दो व्यापार युद्ध समाधानका लागि बेलायतमा वार्ता हुँदैछ। अमेरिकाले चिनिया सामान आयातमा कर वृद्धि गरेसँगै चीनले विद्युतीय कार लगायत वस्तु उत्पादनमा अत्यावश्यक दुर्लभ खनिज पदार्थ निर्यात रोकेपछि दुई मुलुकबीच यो अवस्था सहजका लागि लन्डनमा वार्ता तय भएको हो। वार्तामा अमेरिकाका अर्थमन्त्री, वाणिज्य मन्त्री र चीनका उप प्रधानमन्त्री सहभागी हुने समाचारमा जनाइएको छ। गत साता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङ बीच भएको टेलिफोन संवादपछि लन्डनमा दुवै मुलुकका राजनीतिक प्रतिनिधिबीच भेटवार्ता हुने तय भएको हो। वार्तामा दुवै पक्षले आआफ्नो अडानलाई खुकुलो बनाउन प्रयास गर्ने रोयटर्सले जनाएको छ।
अब खेल प्रसंग। नेपालले एसिया कप फुटबल छनौट अन्तर्गत आफ्नो तेस्रो खेलमा आज लाओसको सामना गर्दैछ। नेपाल र घरेलु टोली लाओस बीचको खेल लाओ नेसनल स्टेडियममा साँझ 5:45 बजे सुरु हुनेछ। तेस्रो चरणको छनौटमा नेपालको यो दोस्रो खेल हुनेछ। नेपाल लाओस बीच अहिलेसम्म 6वटा खेल भएको छ। त्यसमध्ये नेपालमा नेपाल 4 खेलमा विजयी भएको छ भने 2मा बराबरी भएको छ। आजको खेल नेपालका लागि प्रतिद्वन्दी लाओसमाथि प्रभुत्व कायम राख्ने अवसर पनि हुनेछ। यसअघि नेपाल मलेसिया विरुद्धको खेलमा पराजित भएको थियो। एएफसी एसिया कपमा नेपाल रहेको समूह एफमा भियतनाम पनि रहेको छ। भियतनाम यस समूहको सबैभन्दा बलियो टोली हो। समूहको शीर्ष स्थानमा रहने एउटा टिमले मात्र सन् 2027 को एसिया कपमा प्रवेश पाउनेछ।
नेपालले विश्वकप क्रिकेट लिग 2 अन्तर्गत जारी श्रृङ्खलाको अन्तिम खेलमा आज नेदरल्यान्ड्सको सामना गर्दैछ। स्कटल्यान्डको फोर्थ हिलमा नेपाल र नेदरल्यान्ड्स बीचको प्रतिस्पर्धा अपराह्न 3:45 बजे सुरु हुनेछ। नेदरल्यान्ड्स विरुद्धको यसअघिको खेलमा 5 विकेटको जित निकालेको नेपाल सोही लयलाई निरन्तरता दिने योजनामा हुनेछ। स्कटल्यान्ड यात्राको दुई लिगमा लिग 2मा नेपालको यो अन्तिम खेल हो। नेपालले पहिलो दुई खेलमा स्कटल्यान्डलाई 1 विकेट र नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गरेको थियो। स्कटल्यान्डसँगको दोस्रो खेलमा भने 2 रनको हारपछि नेपालको लगातार विजय यात्रा रोकिएको थियो।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौं। नमस्कार।